ओहो राम, के छ यार? गाउँमा धेरै दिनपछि देखियो, के छ हालखबर?
ठिक छ यार, यत्तिकै बसिरहेको छु, तर मनमा एउटा सानो डर पनि छ। अनिखेरि अब यो कोरोनाले सबतिर त्रास फैलाइरहेको बेलामा के हो कस्तो हो जानकारी पाए हुन्थ्यो, जानकारी केही छैन। तँलाई केही थाहा छ?
ए कोरोना, यसको बारेमा पनि मैले हिजो भर्खर पढेर आएको। बरु तँलाई के शङ्का छ मलाई सोध्न, म भनिदिन्छु।
ए त्यसो भए के हो त यो कोरोना भनेको? कहाँबाट आएको हो र यो?
यो कोरोनालाई कोभिड-19 भनिन्छ र यो भनेको 2019मा चिनको वुहान भन्ने ठाउँबाट देखा परेको हो हेर, र अहिलेसम्म यसले विश्वभर त्रास फैलाइसकेको छ।
ए त्यसो भए त एकदम खतरनाक भाइरस हो कि क्या हो? अनि यसको लक्षणहरू चाहिँ के कस्ता आउँदो रहेछन् त?
नाक बग्ने, घाँटी सुन्निने, अनावश्यक खोकी लाग्ने, ज्वरो आउने र सास फेर्न अप्ठ्यारो हुने, यी चाहिँ कोरोनाका सामान्य लक्षणहरू हुन्। बरु यो लक्षणहरू देखा परेमा त सतर्क भएर बस है।
अनि साँच्ची के यो मानिसबाटै सर्ने हो कि के हो यो कोरोना?
हो नि, अहिले विश्वभरि मानिसकै सङ्क्रमणबाट त सरिरहेछ यो कोरोना भाइरस। कुनै पनि सङ्क्रमित मान्छेको 6 फिट नजिक आउँदा कोरोना सर्ने खतरा हुन्छ। हात मिलाउँदा, अँगालो मार्दा र कुनै पनि प्रकारको शारीरिक सम्पर्कमा आउँदा कोरोना सर्न सक्छ।
ए त्यसो भए यो कोरोनाबाट हामी कसरी बच्ने त?
कोरोनाबाट बच्न धेरै उपायहरू छन्। सबसे पहिले र सबसे जरुरी कुरा भनेको त कुनै पनि काम गर्नुभन्दा अगाडि तैँले हात साबुन पानीले मजाले धुने। त्यसपछि तँलाई खोकी अथवा हाच्छिउँ आउँदा नजिकै सफा कपडाले आफ्नो नाक र मुख छोप्ने र सफा कपडा छैन भने कुइनोले आफ्नो मुख र नाक छोपेर हाच्छिउँ अथवा खोक्ने र सकेसम्म भिडभाडबाट जोगिने र कोही कोरोना लागेको शङ्का भएको मानिस छ भने ऊबाट 6 फिट टाढै बस्ने। यो कुरो आफू पनि जानिराख्ने र अरूलाई पनि सिकाउने।
अनि यो सबै कुरा त भनिस्, तर यो कोरोना लागेको शङ्का लागे चाहिँ के गर्ने त?
अब कोरोना लागेकै शङ्का देखियो भने त सबभन्दा पहिले आफूले गरेको सबै काम र दिनचर्याबाट फुर्सद लिएर आफू नजिक भएको सबै मानिसबाट टाढा बस्ने। त्यसपछि अर्को कुरो भनेको दिनमा प्रशस्तै पानी खाने। पानीले तँलाई हरेक रोगबाट बचाउँछ। र अरू गर्न मिल्ने कुराहरू भनेको आफ्नो जिउ र आफ्नो वातावरण सधैँ सफा राख्ने र यसको बारेमा नजिकैको अस्पतालमा सम्पर्क राख्ने।
यसको बारेमा यति धेरै सूचना दिएकोमा धेरै धन्यवाद तँलाई। अब म पनि जान्छु र अरूलाई पनि सचेत गर्दछु।
ए ल यार, त्यसो भए म पनि तलतिर लाग्छु अब र गाउँलेहरूलाई कोरोनाको बारेमा जानकारी गराउँछु।